तरिकाले अझै प्रस्तुत गर्नुभएको कुराहरूलाई पनि समेटेर र यहाँ आएका सुझावहरू पनि आएको छ, केही सुझावहरू, र म त्यसलाई पनि मध्यनजर गरेर हाम्रा श्रद्धेय अध्यक्षज्यूले सबै टिप्नु भएको छ र भोलिको बन्द सत्रमा समावेश गर्नुहुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु। र म धेरै लामो कुरा नगरिकन तपाईँहरूलाई पनि धेरै लामो भयो र यो एकदमै जुन अध्यक्षज्यूले आज यो कार्यपालिका यो सभामा जुन उहाँले राख्नुभएको कुराहरू मान्छेलाई गर्नुभन्दा गराउनेलाई ठुलो हुन्छ, गर्नेलाई यो सबै कुराहरू जुन भएको छ उहाँको यस 9 वर्षको कार्यकालमा दोस्रो कार्यकालसम्ममा जुन हामीले वर्णन गरेर साध्य पनि छैन त्यति उहाँले उल्लेखनीय काम गर्नुभएको छ। सबैले हातमा छातीमा हात राखेर 10 वर्ष पछाडि फर्केर हेरौँ, कोशी गाउँपालिकाको भूगोलको अवस्था के कस्तो थियो र अहिलेको अवस्था आजसम्ममा हामी यहाँ एसीमा बस्ने लायक बनाउनु भएको छ। त्यसको लागि आज हामी सम्पूर्ण कोशी गाउँपालिकाका साथीहरूलाई यस टाउन हलमा, यो लोकी सिटी हलमा उहाँ अध्यक्षजीको महत्त्वपूर्ण योगदान छ। यसमा के के गर्नु भएन उहाँले योलाई स्थापित गर्नलाई, त्यसको लागि म उहाँलाई आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको टिमका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु कि जुन आज कोशी गाउँपालिकामा उहाँले मार्मिक तरिकाले अन्तिम बजेट भन्दै रहँदा पनि यसरी हाम्रो आङ्गसिरिङ भएको छ र पनि उहाँ अन्तिम होइन, यो बजेट मात्रै अन्तिम हो। उहाँको राजनीतिक अझै उन्नति प्रगति र उसमा अगाडि बढ्ने म शुभकामना दिन चाहन्छु। किनभने यहाँ सबै जनतालाई आज उहाँले एसीमा बसाउनु भएको छ, यो टाउन हलमा देखाएको छ। हामी कल्पना गरौँ, विगत 10 वर्ष अगाडि सोचौँ कि अन्त्य गएर हामीले एउटा फिल्म हलमा जान्थ्यौँ, त्यहाँ पनि सानो खालको हेर्थ्यौँ, यसरी सुविधा सम्पन्न टाउन हल एउटै कुरा वर्णन गर्दा यो टाउन हलबाट हामीले सबैले यो कुरा विकासको मार्गहरू प्रशस्त उहाँले गर्नुभएको छ। र यति मात्रै होइन, भौतिक सडकको तर्फ पनि उहाँले 45 किलोमिटर त कालो पत्रै गरिसक्नु भएको छ र 3 किलोमिटर उहाँले आरसिसी ढलाइ अरू वर्णनभन्दा धेरै नै उहाँले गर्नुभएको छ। साथै सबै समाजमा भएका सबै शान्ति सद्भाव सबै कायम गरेर अगाडि बढ्नु ठुलो कुरा हो। त्यो उहाँमा यो कुरामा चाहिँ उहाँ चाहिँ सफल हुनुभएको छ। र तपाईँको भौतिक संरचनाहरू कुराहरू पनि, स्कुलका कुराहरू, मदरसाका कुराहरू, विभिन्न गुठी सङ्घ संस्थाका कुराहरूमा उहाँ सफल नेतृत्व उहाँ कायम गर्नुभएको छ। किनभने उहाँले भवनको सङ्ख्याहरू पनि यहाँ अहिले नीति कार्यक्रममै उहाँले राख्नुभएको छ। र लक्षित वर्गहरूको पक्षमा पनि उहाँले जसरी स्वयंसेविकाहरू, हाम्रा सुरक्षाकर्मीहरूको जसरी पुलिसहरूको नेटवर्क हुन्छ, त्यसरी स्वास्थ्यमा नेटवर्क भनेको स्वयंसेविका हो ग्रासरुटमा, र उहाँहरूलाई उहाँले पहिलो माया गर्नुभएको छ। किनभने स्वास्थ्यमा उल्लेखनीय सुदृढीकरण भएको छ यस कोशी गाउँपालिकामा।